हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ, पेसाले कानुन व्यवसायी। आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण रहेको छ, किनभने आजको यस भिडियोमा म यहाँहरू समक्ष यदि विवाह नै नभई अथवा विवाह दर्ता नगरी नै कुनै पुरुष र महिलाको शारीरिक सम्पर्कबाट कुनै शिशुको जन्म हुन्छ भने यस्तो अवस्थामा के स्वत विवाह हुन्छ कि हुँदैन, शिशु जन्मिँदैमा पुरुष र महिला बीचमा चाहिँ विवाह भएको भनेर कानुनले मान्छ कि मान्दैन भन्ने विषयमा आजको यस भिडियो विशेष गरी केन्द्रित रहनेछ। फर इक्जाम्पल, समाजमा अहिले लिभिङ टुगेदर अर्थात् विवाह नगरी पुरुष र महिला चाहिँ एउटा रुम लिएर सँगै बस्ने गरेको देखिन्छ र सुरुवाती दिनहरूमा सम्बन्ध राम्रो पनि हुन्छ, शारीरिक सम्पर्क पनि हुन्छ र कतिपय अवस्थाहरूमा एउटा जानी जानी भनौँ अथवा मिस्टेकली गर्भ बसेर शिशुको जन्म पनि हुन सक्छ। र यदि त्यसरी शिशु जन्मिएमा अब के कस्तो समस्या आइपर्छ, पीडित पुरुष अथवा महिलाले चाहिँ कसरी न्याय पाउँछ त, के भविष्यमा त्यस्तो बच्चाको चाहिँ जन्म दर्ता हुन्छ कि हुँदैन भन्ने यहाँहरूको जिज्ञासा रहेको कारणले गर्दा आजको यस भिडियो बनाउन गइरहेको छु। र कुरा गरौँ अब आजको विषयको। आजको यस भिडियो म विशेष गरी मुलुकी देवानी संहिता 2074 अनुसार बनाउन गइरहेको छु। सो संहितामा के उल्लेख गरिएको छ भने यदि पुरुष र महिला बीचको शारीरिक सम्पर्कबाट यदि कुनै शिशु जन्मिन्छ भने यस्तो अवस्थामा स्वत विवाह भएको मानिनेछ भनेर उल्लेख गरेको देखिन्छ। पुरुष र महिलाले विवाह नै नगरी सँगै बसिरहेको अवस्था छ, एउटा काठमाडौँमा एउटा रुम लिएर सँगै बसिरहेको छ र त्यसरी बस्दाखेरि चाहिँ फिजिकल रिलेसन पनि भयो र शिशु पनि जन्मियो। शिशुको जन्म भइसके पश्चात पुरुषले यो मेरो बच्चा नै होइन, म यसलाई स्वीकार गर्न सक्दिनँ भन्ने कुराहरू पनि गर्न सक्छन्। र कतिपय अवस्थाहरूमा यदि पुरुषले स्वीकार गरेको अवस्था छ भने पनि उनीहरूलाई के लाग्न सक्छ भने हामीले विवाह त गरेको होइन र हाम्रो विवाह दर्ता पनि भएको छैन, के अब बच्चाको चाहिँ जन्म दर्ता हुन्छ कि हुँदैन भन्ने प्रश्न पनि यहाँहरूमा रहन सक्छ। यसमा कानुनले के व्यवस्था गरेको छ भने यदि त्यस्तो पुरुष र महिलाको शारीरिक सम्पर्कबाट शिशु जन्मिन्छ भने स्वत विवाह भएको मानिन्छ भनेर कानुनमा उल्लेख गरेको छ। अर्थात् त्यो स्वत विवाह भयो। तर केही अवस्थाहरूमा चाहिँ त्यस्तो कारणले शिशुको जन्म भएको छ भने पनि स्वत विवाह भएको मानिँदैन भनेर उल्लेख गरेको छ। र कुरा गरौँ अब कस्तो अवस्थाहरूमा चाहिँ स्वत विवाह भएको मानिँदैन त। पहिलो रहेको छ यदि जबरजस्ती करणीबाट चाहिँ शिशु जन्मिएको छ भने स्वत विवाह भएको मानिँदैन। र यसै गरी अर्को अवस्था रहेको छ यदि हाटनाता करणीमा सजाय हुने पुरुषसँगको शारीरिक सम्पर्कबाट शिशु जन्मिएमा पनि स्वत विवाह भएको मानिँदैन। र यसै गरी अर्को अवस्था रहेको छ यदि विवाह गर्ने उमेर नपुगी नै पुरुष र महिला बीचको शारीरिक सम्पर्कबाट शिशु जन्मिएको छ भने पनि स्वत विवाह भएको मानिँदैन। अर्थात् कानुन अनुसार विवाह गर्नको लागि पुरुष र महिला दुवैको उमेर 20 वर्ष पुरा हुनुपर्छ, तसर्थ यस्तो अवस्थामा स्वत विवाह भएको मानिँदैन। र यसै गरी अर्को अवस्था रहेको छ यदि बहुविवाह कायम हुने अवस्था रहन्छ भने पनि त्यो कारणले चाहिँ स्वत विवाह भएको मानिँदैन। अर्थात् यदि पुरुष अगाडि नै एउटा विवाहित पुरुष रहेछ भने र त्यस्तो विवाहित पुरुषले अन्य महिलासँग चाहिँ शारीरिक सम्पर्क राखेर शिशु जन्मिन्छ भने उनीहरू बीचमा चाहिँ स्वत विवाह भएको मानिँदैन, किनभने पुरुष एउटा विवाहित मान्छे हो। तसर्थ यहाँहरूले के बुझ्नुपर्ने हुन्छ भने यी चार अवस्थामा बाहेक पुरुष र महिलाको शारीरिक सम्पर्कबाट शिशु जन्मिन्छ भने स्वत विवाह भएको मानिनेछ। यस प्रकार मुलुकी देवानी संहिताले एउटा यो लिभिङ टुगेदरको कन्सेप्टबाट विवाह नगरी सँगै बसेर शिशु जन्मिएको छ भने र भोलि त्यस्तो शिशु जन्मिसके पश्चात पुरुषले इन्कार गर्न पनि सक्छ, विवाह गर्न इन्कार गर्न पनि सक्छ र आउने अन्य समस्याहरूलाई चाहिँ यस प्रकार एड्रेस गरेको छ। हस् त आजलाई यति नै गरौँ। फेरि पनि आगामी दिनहरूमा यस्तै यस्तै भिडियोको साथ उपस्थित हुने नै छु। धन्यवाद, नमस्ते।